देख्न सक्नुहुन्छ ससानो बुट्यानहरूमा झिलिमिली लाइट रहेको छ, फोकस लाइटहरू।
विदेश जस्तो भाइब्स आइरहेछ।
कस्तो छ यो काम?
ए बडा दामी।
सधैँभरि बालेन सर हुनुभयो भने यो विदेशभन्दा नि राम्रो हुन्छ।
काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा जुन महानगरपालिका पर्छ ती क्षेत्रहरूमा स्मार्ट लाइट जडान गर्ने काम, आइल्यान्डहरूमा यस्ता लाइटहरू, फोकस लाइटहरू जडान गर्ने काम अनि पार्कमा फोकस लाइट जडान गर्ने काम गरिरहेको छ।
यो सुन्दरता हेर्नु न कति थपेको छ। अहिले यहाँ मान्छेहरूले टिकटक बनाउनुदेखि लिएर भिडियो खिच्ने अनेक भइरहेको छ, राम्रो पक्ष हो, सुधार भइरहेको छ।
कोटेश्वर टु बालकुमारी हामीले 848वटा स्पाइक लाइट तपाईँको जडान गरेका छौँ।
तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ जुन गार्डन रहेको छ, जुन महानगरपालिकाले वृक्षारोपण गरेको, स्थानीयवासी सरकारवाला सबैको सहयोग पनि छ यसमा।
दिउँसो चिलिली राति झिलिली भन्ने एउटा चाहिँ नारा छ मेरो। हेर्नुहोस् कोटेश्वरमा चाहिँ यस्तो राम्रो छ नि,
अहिले पहिलेको भन्दा त धेरै बेटर। त्यतिकै बालेन बनेकै होइन।
देख्दा सुन्दर देख्न सक्नुहुन्छ, ससाना बुट्यानहरू पनि निकै चम्किलो बनेको छ, निकै रसिलो देखिएको छ अथवा सहरी सौन्दर्यता बढिरहेको छ।
पूर्वबाट बिपी हाईबाट आउने मान्छेलाई त वेलकमिङ, ल काठमाडौँमा welcome छ, बालेन सिटीमा welcome छ भने जस्तो यसलाई राम्रो बनाउनु त पर्ने नै थियो।
काम सकियो भने मान्छेको जीवन सकिन्छ, काम सकिनु पनि हुन्न, राम्रो काम चाहिँ गर्दै जानुपर्छ।
सहरी सौन्दर्यतालाई महानगरपालिका एउटा स्थानीय सरकारले ध्यान दिइरहँदा यसको संरक्षण गर्न चाहिँ स्थानीयवासी, व्यवसायी लगायत विभिन्न सरकारवाला निकायहरू कतिको तमतयार छन्, यसको संरक्षण कतिको हुन्छ त?
हाम्रो सम्पत्ति हो, हामीले तिरेको करको पैसा हो, नगरपालिकाको सहयोग र साथमा बनेको भएर हामीले यो जिम्मेवारी चाहिँ हामीले लिनुपर्छ।
काठमाडौँ महानगर भनेपछि त अब हामीले नगरलाई त महान बनाउनु पऱ्यो नि त, होइन? त्यही हिसाबले एउटा हामीले पहल गर्दै गइरहेछौँ।
पक्कै पनि वडा नम्बर 32 मा हामी उभिरहँदा यहाँका वडा अध्यक्ष नवराज पराजुलीलाई सम्झिनु पर्ने हुन्छ। वडाको कामदेखि लिएर महानगरपालिकाको जसरी एउटा सराहनीय कामहरू हामी देखिरहेका छौँ, यसमा पक्कै पनि यहाँका स्थानीयवासी लगायत सरकारवालाहरूको पनि उत्तिकै भूमिका रहेको छ।
त्यो बिस्तारै बिस्तारै यसरी नै सुधार हुँदै जाने हो, केही नभएको ठाउँमा केही जेरोबाट अब सुरु गर्दै हुनुहुन्छ, राम्रो पक्ष हो।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 स्थित कोटेश्वर क्षेत्र आसपासको दृश्य देखाउँदैछौँ।
सुस्मिता ढुङ्गाना।
ए।
एकदम राम्रो देखेको छ।
हजुर, यो सहरलाई अलिकति भए नि सौन्दर्यता, राति पनि उज्यालो देखिएको छ।
सही छ, एकदम राम्रो।
काठमाडौँ नै चेन्ज भइरहेछ।
काठमाडौँ विदेश जस्तो हुन आँटिसक्यो, नेपालै दुबई जस्तो हुन आँटिसक्यो, अब राम्रै त भन्नु पर्यो।
दुबई गएर आउनुभयो क्या हजुर?
आइसक्यो।
ए गएर।
हजुर।
जे होस्, आशा गरौँ हाम्रो देश पनि विकास होस्।
हुन्छ, अब यतिको त भइसक्यो, अब हुन्छ।
घनश्याम भूषाल हजुर।
व्यवसायी हुनुहुन्छ सर?
हजुर, राम्रो छ सर, राम्रो छ, हेर्नलाई राम्रो छ, सफा छ, यसैलाई निरन्तरता दिए राम्रो।
मान्छे आउँदा हुन्, टिकटक खिच्दा हुन्,
होइन, राम्रो छ, ठिक छ
है। फोटो खिच्नेहरू भेटिए
छन् सर, टिकटक बनाउँछन् मान्छेहरूले, ढकमक्क फुल फुल्दाखेरि हराभरा हुँदाखेरि राम्रो देखिन्छ।
कसो गर्नुपर्छ बालेन शाहले काठमाडौँमा?
ठिकै छ, यसैलाई निरन्तरता दिँदा हुन्छ।
नबिता गुरुङ एकदम राम्रो छ।
कसले गरिरहेको छ यो काम?
बालेन सर एकदम राम्रो छ।
है,
पहिला कति अब यो ठाउँ, यो काठमाडौँ पहिला कति फोहोरले जहाँ पनि जानु नसक्ने थियो, अहिले बालेन सर आइकन सबै फोहोरहरूको व्यवस्था भएको छ, सबै सरसफाइ। अब हाम्रो यो धोबी खोला साइडहरू त्यस्तो नि कति फोहोर थियो, अहिले सफा छ, सबै राम्रो भइरहेछ सर।
मान्यज्यू हुनुहुन्छ सुनिल केसी, नमस्ते हजुर।
सबैको जय होस्।
कस्तो कार्यक्रम हो आजको यो?
यो आजको विशेष गरेर यहाँको टोल सुधार समिति, यहाँको क्लब, यहाँको व्यवसाय, नगर प्रहरी, ट्राफिक प्रहरी, प्रहरी प्रभाग, स्थानीय दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना सामाजिक काम सबै एकै ठाउँ, एउटा नारा यो भयो। र समग्रमा अहिले हामीले तपाईँको ती हाम्रो चोकहरू सफा हुनुपर्छ, सुन्दर हुनुपर्छ, उज्यालो हुनुपर्छ, राम्रो देखिनुपर्छ भन्ने जुन अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ, त्यसलाई साथ दिनको लागि यो कोटेश्वरको आकाशे पुलमा आज सबैजना उपस्थित हुनुभएको।
मेरो देव श्रेष्ठ। अब अहिले झन् यो गार्डन लाइट गर्दाखेरि अप लाइट भन्छ नि, माथितिर आएको पुलबाट तल हेर्दाखेरि झन् राम्रो देखिँदो रहेछ। तल बाटोमा हिँड्नुभन्दा अहिले यहाँबाट हाइटबाट राम्रो देखिएको छ।
केही चेन्ज छ सर त्यसो भए?
छ, त्यस्तो भइरहेछ। अब म पनि हुन चाहिँ इन्जिनियरै हो, यहाँ अलिकति रमाइलो कुरो पनि छ।
हजुर।
बालेन शाह निर्वाचित भएपछि अङ्कलहरू हुनुहुन्थ्यो, पहिला समिति थियो कि यहाँ हाम्रो सानो सुधार समिति।
हजुर। हजुर।
अनि म पनि इन्जिनियर, म चाहिँ मेकानिकल इन्जिनियर।
ए हजुर।
अनि ल इन्जिनियरले मेयरै जिते भयो, तिमी चाहिँ यहाँको समितिको अध्यक्ष। उहाँहरूले मलाई अध्यक्षमा उ गर्नुभयो। हुन त अब म आफ्नो पनि सानो व्यवसाय पनि छ, अलिक बिजी हुन्थेँ, तैपनि अङ्कलहरूले रिक्वेस्ट गर्नुभयो भएर मैले अहिले चाहिँ अध्यक्षको रूपमा उ गरिरहेको छु। यहाँ पनि अहिले बोलाउनु भयो रहेछ, आएँ। त्यही त केही न केही चेन्जेसहरू छ।
सरस्वती युवा क्लबका अध्यक्षज्यू हुनुहुन्छ उत्तम भण्डारी, नमस्ते हजुर।
नमस्ते नमस्ते। अहिले यहाँ माथि आएर आफैले हेर्दै गर्दाखेरि पनि यो त्यही कोटेश्वर हो र भनेको जस्तो लाग्छ, तर योभन्दा अझ धेरै पनि गर्नुपर्ने छ। यहाँ अझै हामीले आज यहाँ यो सबै कुरा पहिला जन्मेपछि नागरिक हुन्छ, सबै समान हुन्छ, त्यसपछि जिम्मेवारी अनुसारको फरक काम हुन्छ। प्रहरी छ, ट्राफिक छ, हामी छौँ, हामी पनि एक खालको सेवक हौँ, उनीहरू पनि सेवक हो। उनीहरू वर्दीवाला भए हामी बिना वर्दीका प्रहरी नै हौँ। यति राम्रो बनाएको चिजको संरक्षण पनि त जरुरी छ नि। बनाउन आफैमा एउटा कुरा हो भने त्यसको संरक्षण अति महत्त्वपूर्ण कुरा हो।
मेरो मन्जु गौतम। ए राम्रो हो राम्रो छ।
है, यसको हेरचाह गर्नु पर्यो नि त तपाईँहरूले नि है।
गर्नुपर्छ, हामी हेरिहाल्छौँ नि अगाडि भएपछि त।
हो, कस्तो छ यो काम बालेनको, के भन्नुहुन्छ?
राम्रो छ, राम्रै लागेको छ, धन्यवाद भन्नुहुन्छ।
मेरो गीता पाण्डे।
यो हजुरहरूको ठ्याक्क व्यवसाय अथवा पसल अगाडिको जुन पार्कमा फोकस लाइटहरू हालेको छ नि, यो कस्तो देखिएको छ हजुर?
राम्रो देखियो, राम्रै छ।
हजुर,
अब अहिलेसम्म गरेका कामहरू त राम्रै छ, राम्रो छ, यो त एकदम राम्रो छ, राम्रो, सबै कुरा ठिक छ।
रातमा पनि एउटा झिलिमिली अथवा एउटा सानो प्रयास। हजुर,
एउटा शौचालय छैन यहाँ सार्वजनिक, हजुर, त्यसले गर्दा अलिक फोहोर छ।
ए कोटेश्वरमा है। हो,
अब जस्तो यो पुल माथि भयो, अलि नराम्रो मान्छेहरू बसेका छन्, त्यसलाई सबै कुरा ठिक छ, त्यति एउटा चाहिँ अलिक छैन यहाँ।
व्यवसायी तथा समाजसेवी कृष्ण घिमिरे सर हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते, धन्यवाद। आजको यो चाहिँ यो बत्ती भयो, यहाँको संरक्षण गर्नुपर्छ भनेर चाहिँ आज एउटा जनता यो एउटा हामीले सचेतनामूलक कार्यक्रम चाहिँ हाम्रो माननीय सुनिल केसी लगायत उहाँले बोल्नुभयो, एकदम खुसी लाग्यो होइन। यो चाहिँ अब बत्ती जस्तै दुईवटा बत्ती हरायो भन्नुभयो होइन, दुईवटा बत्ती हरायो भन्नुभयो, एकदम यो चाहिँ हाम्रो कोटेश्वर व्यवसायी सम्पूर्ण घर जसको दोकान छ अगाडि होइन, सबैले यो संरक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मोबाइल।
किन भन्दाखेरि यो बत्ती हराएको, यो आज दुईवटा हरायो भोलि दुईवटा हराउँछ, त्यो गर्दा गर्दै सबै हराउने भयो के।
हो
त्यही कारणले हामीले यो सबैले संरक्षण गर्नुपर्छ।
हो,
एकदम राम्रो आज चाहिँ सबै आउनु भएको छ, खुसी लागेको छ होइन। सबैले अब घर अगाडिपट्टि यो बत्तीहरू रुख बिरुवाहरू संरक्षण गर्नुपर्छ भन्नेमा छ।
नरबहादुर कार्की, कोटेश्वरवासी।
कोटेश्वरवासी।
हजुर,
विशेष यो कार्यक्रम कस्तो रह्यो? यो उपलब्धिमूलक नै हो, आवश्यक हो?
यो आवश्यक नै एकदम धेरै राम्रो लाग्यो, खुसी लाग्यो। मान्छे आएर भन्नुभयो धेरै कुराहरू।
हजुर।
अब हामीले आवश्यक भने मुख्य कुरा लाइटिङ, अनि अब सार्वजनिक कुरा भयो, टोइलेटको कुरा भयो, ती कुराहरू अति आवश्यक छन्। अनि अरू अब त्यस्तै अब ट्राफिक पुलिसहरूको पनि धेरै अब लाइट कम पनि छ। यो बुनीतिर त कति समस्या छ भन्नु न, अब बेलुका हिँड्न गाह्रो छ।
हो, आकाशे पुलमाथि पनि सायद लाइटहरू पर्याप्त छ कि छैन?
छैन, यहाँ अब दुई साइडमा छ, अब हामीले बिचमा दुई दुईवटा भयो भने अझ राम्रो हुन्थ्यो।
छैन है।
यता त ठिकै छ, यता
तिनकुने कटिसकेपछि उताको दृश्य र यताको अलि फरक।
अनि यहाँदेखिको दृश्य चाहिँ अँध्यारै छ अहिले।
यसको संरक्षणको दायित्व पनि यहाँको स्थानीय लगायत व्यवसायी सबैले लिन तयार हुनुहुन्छ त्यसो भए?
यस, अहिले तपाईँले देख्नुभयो सयौँ मानिसहरू यो अहिले आकाशे पुलमा हुनुहुन्छ स्टिल अहिले पनि। हाम्रो उद्देश्य भनेको के हो भने यो सरकारी सम्पत्ति भनेको हामीले तिरेको करको पैसा हो, यसको संरक्षण हामीले नै गर्नुपर्छ, हामीले नै हेरचाह गर्नुपर्छ। जस्तै तपाईँलाई भनौँ, अहिले हामीले यो 32मा भएको हुन त हामीले एयरपोर्ट अगाडिदेखिबाट लाइट हाल्दै आएका छौँ, 9 नम्बर वडादेखिबाट गैरी गाउँ, सरस्वती बाटिकादेखि लिएर विभिन्न ठाउँमा। अहिले हामीले यो अपडेट चाहिँ अघि पनि मैले मिडियाहरूलाई दिएको थिएँ।
हजुर।
अहिले हामीले तपाईँको ती कोटेश्वरको बाटिकामा 156वटा तपाईँको स्पाइक लाइट हाल्यौँ, स्पाइक लाइट हाल्यौँ। तिनकुनेमा हामीले तपाईँको 93वटा गार्डन स्पाइक लाइट र 6वटा बोलार्ड लाइट हाल्यौँ। त्यसपछि तपाईँको कोटेश्वर जो जडीबुटी जहाँ त्यो बोट बिरुवाहरू छ त्यहाँ तपाईँको 67वटा स्पाइक लाइट हाल्यौँ।
मेरो नाम आनन्द गुप्ता।
कतिको यो आज आवश्यकीय कार्यक्रम थियो यो?
अनि यो त आवश्यकतै हो होइन। अब जस्तै हामीले आफ्नो ग्राउन्ड लेभलबाट चाहिँ हामीले डेभलपमेन्ट गर्दै गएपछि होइन, जस्तै टोल टोल सफा राख्यो भने वडा सफा हुन्छ, वडा सफा भने महानगर सफा हुन्छ। पहिला हामीले यहाँ ब्यारिकेड्सहरू लगायौँ होइन सुनिलजीको पहलमा। अहिले हामीले यहाँ टास्क लाइटहरू लाइटिङहरू हामीले ल्यान्डस्केपमा गरिरहेको छौँ। अब एउटा चाहिँ अलिक कस्तो हुन्छ, यो बाटोमा हिँड्दाखेरि ठ्याक्कै दायाँ बायाँ फुलहरूमा लाइट देखिन्छ, तर हाम्रो जुन यो बाटो छ नि, बाटो चाहिँ अँध्यारो भइरहेछ।
हजुर। हो। हजुर।
जस्तै हाम्रो कोटेश्वर चोकबाट बालकुमारीसम्म जाँदाखेरि त्यो बाटो एकदम अँध्यारो देखिन्छ।
हो
त्यो कुरा हामीले तिनकुनेबाट माइतीघर जाँदाखेरि कस्तो झिलिमिली देखिन्छ, हो त्यो कुरा चाहिँ फरक।
हो
अब त्यहाँ हुँदैछ, यहाँ पनि अवश्य नै हुने होला। महानगरपालिकाले आफ्नो प्रयास गरिरहेछ, हामीले पनि आफ्नो ठाउँबाट लोकल सपोर्टबाट हामीले गरिरहेछौँ होइन। अब हामीले यसलाई ब्युटिफिकेसन भन्नु पऱ्यो।
हो
सिटी मेट्रोपोलिटन सिटी हो, मेट्रोपोलिटन सिटी त हेर्दाखेरि त अरू सिटीभन्दा अलिक फरक देखिनु पऱ्यो नि त।
हो।
यहाँ हामीले जस्तै विदेशीहरू आयो भने उहाँले के देखाउने, उनीहरू त बिल्डिङ त हेर्दैनन्, हेर्ने भने यहाँको ठाउँ, यहाँको प्राकृतिक सम्पदा, यहाँको हाम्रो हिमाल, हाम्रो यहाँको लोकल कल्चर, लोकल हाम्रो मठ मन्दिरहरू यो पो देखाउने हो भने हामीले लोकल ट्रेडिसनहरू देखाउने हो। त्यो हिसाबले चाहिँ हामीले यसलाई चाहिँ राम्रो गर्दा अब जस्तै लाइट दियो भने ठ्याक्क हेर्दा पनि राम्रो देखिने, वाउ भन्ने पनि त्यो हिसाबले जानु पऱ्यो।
हाम्रो पसल अगाडि, हाम्रो घर अगाडि, हाम्रो व्यवसाय अगाडि सबैजना स्थानीयहरू सबैजनाले पसल व्यापार प्रहरीदेखि लिएर सबैजनाले जिम्मेवारी लिइदिनु है भनेर यो जानकारी दिनको लागि जुन सोचका साथ आजको कार्यक्रम हामीले यहाँ तपाईँको राखेका हौँ।
तर विरोध गर्छन् नि नेताहरूले बालेनको।
विरोध गर्छ, गर्नेहरू हुन्छ, तर बालेन सरले अब आफ्नो काम सुरु उयो गरिराख्नु पर्यो। राम्रो काम गर्नेलाई त अब त्यही त हो नि, चौकीमा थुनिदिन्छ, हालिदिन्छ, के केसमा उयो गरेर हालिदिन्छ। यहाँको नेताहरू त्यस्तै हो बालेन सर चाहिँ अब प्रधानमन्त्री हुनु पर्यो।
है।
राजेश कुमार गुप्ता। यो एकदम राम्रो पक्ष हो। अहिले धेरै सुधार भइरहेको छ। मान्छे अब अँध्यारोमा हिँड्न अलिकति गाह्रो अप्ठ्यारो पनि हुन्छ।
हजुर।
त्यही पछाडि तपाईँको त्यो खाल्टो खाल्टोमा लड्न पनि सकिन्छ। यो उज्यालो भयो भने धेरै राम्रो हो। सहरै पुरै अब तपाईँ तिनकुनेभन्दा उता जानु भने पुरै उज्यालो देखिन्छ, यहाँ अँध्यारो भयो।
त्यस्तै लाइट पनि अब यो रोडमा जोड्ने रे महानगरले होइन, त्यो पनि
त्यो राम्रो पक्ष हो।
मेरो नाम अशरफ अली हो।
ए हजुर, व्यवसायी हुनुहुन्छ?
हो, सिलाइ गर्छु यहीँ। लाइट धेरै राम्रो लागेको छ।
हजुर।
योभन्दा राम्रो हुनु पर्यो। हाम्रो नेपालमा जुन ठाउँमा यस्तो विकास हुन्छ नि, लाइटको आवश्यक पर्छ, हुनु पर्यो यस्तो। बालेन शाहले धेरै राम्रो गर्नुभएछ, उहाँले राम्रो छ, मलाई धेरै राम्रो लाग्यो। अरू विकास हुन्छ यतातिर, हाम्रो कोटेश्वरमा राम्रो हुन्छ, उतातिर पनि राम्रो छ। काठमाडौँले विकास गर्दाखेरि राम्रो हुन्छ, नेपाल नै अघि बढ्छ। हरेक देशले गर्व गर्छ कि नेपाल पनि यस्तो राम्रो देश छ, धेरै डेभलप भइरहेछ। अनि डेभलप होस्, आउने समयमा पनि यो डेभलप होस्, मेरो चाहना छ यही।
युवा समाजसेवी हुनुहुन्छ दिनेश वन। नमस्ते हजुर।
नमस्ते हजुर। आज कोटेश्वर अलि झिलिमिली छ, पूर्ण रूपमा छैन।
हजुर।
अब बिचको सेफ्टीको लागि ट्राफिकले गर्नुपर्ने दुई तिनवटा कामहरू पनि बाँकी छ।
हजुर।
अझ बिचमा अलिकति फोकस लाइट हुन्छ नि, डबल त्यो लाइट चाहिने छ क्या मेन कुरा चाहिँ, किनभने अँध्यारोमा गाडीको बत्तीले एक फोकस मात्र दिन्छ, मान्छेले हाइवेमा लाइट कम भयो।
हाइवेमा लाइट कम भयो।
यो चाहिँ मानवले जोड दिन पाए अलिक चाँडो सजिलो हुन्थ्यो। अर्को कुरा सार्वजनिक शौचालय एकदम आवश्यकता छ एक। दोस्रो कोटेश्वर भनेको गल्ली धेरै छन्, ती गल्लीमा कुनै दिन आगो लाग्यो भने दमकल पुग्ने ठाउँ छैन। त्यसको विकल्पमा यो फायर हाइड्रेन्टको चाहिँ बिछाइदिन पाए अझै हाम्रो क्षति हुनबाट कम बच्थ्यो कि। राज्यको सम्पत्ति भने आफ्नो सम्पत्ति हो, किनभने हामीले करै राज्यलाई दिएर राज्यले बनाएको हो, कसैको निजी कसैले केही गरेको होइन। त्यही भएर हाम्रो सम्पत्तिको सुरक्षाको दायित्व नै हामी आफैप्रति हो क्या। सकेसम्म सुरक्षा अरूले गर्न बिगार्न खोज्यो भने सम्बन्धित निकायलाई जानकारी गराइदिनु भयो भने क्षति न्यूनीकरण हुन्छ।
सूर्य प्रजापति।
जुन एउटा परिवर्तन र विकासको श्रृङ्खला पनि हुँदैछ,
पक्कै पनि भइरहेछ, पक्कै पनि हामीले देखिरहेका अनुभव भइरहेका पहिलेभन्दा बेटर, धेरै बेटर भएछ। पहिले यही कोटेश्वरकै कुरो गर्दा पनि यो फोहोर उठाउने सम्बन्धमा फोहोर उठाउनै उठाउँदैन, टोलमा चाहिँ जुन बाटो बढार्ने चाहिँ पटक्कै छैन। अहिले यो जुन चाहिँ अहिले वडाको पहलबाट या कुनै कारणबाट चाहिँ अहिले चाहिँ जुन फोहोर उठाउने जुन कम्पनी छ नि, जुन त्यो वेस्ट यहाँ काठमाडौँ हाम्रो वेस्ट कन्स्ट्रक्सन, पहिले बाटोमा कहिले पनि उनीहरूले चाहिँ यो बाटो चाहिँ बढारेको हामीले देखेनौँ। अहिले यो ढल ढलमा पनि जुन चाहिँ अहिले पहिलेको फोर्सले जुन अहिलेको मेयर या कुनै वडा अध्यक्ष हाम्रो जसले गरे पनि मैले चाहिँ अहिले चाहिँ बाटो चाहिँ सफा गरेको थिएँ।
भोलि कसैले आएर अनाहकमा चाहिँ त्यो एउटा कुनै लाइट घुमाउँदैछ बिगार्दैछ भनेदेखि पुलिस कुरेर बस्न भएन।
भएन। त्यही सचेतनामूलक कार्यक्रम जसरी नै यसलाई एउटा अवेरनेस जस्तो कार्यक्रमको सन्देश दिन खोजिएको हो। र यहाँ अझै बाँकी छ। एक हिसाबले हेर्दा तपाईँको जुन यो चक्रपथको दायाँ बायाँको सर्भिस लेनको साइडमा जुन गार्डनिङ छ त्यहाँ पो बत्ती हालियो। बिचमा पनि तपाईँको सडकमा पनि गाडीहरू गुड्छन्, मोटरसाइकल गुड्छ, ठुला गाडीहरू राति यो हाइवेमा अलिक स्पिड गुड्छन्, साना साइकल यात्रीहरूले देखिँदैनन्, एकैचोटि एक्सिडेन्ट हुनसक्छ। सडक बत्तीको आवश्यकता छ, यहाँ तपाईँको शौचालयको आवश्यकता छ, यहाँ तपाईँको यहाँनिर विभिन्न थरका गतिविधि हुन्छ, विभिन्न प्रकारका मान्छेहरू आउँछन्, तिनको नियन्त्रण गर्न तिनीहरूलाई अलिकता यो गलत हो भन्ने कुरा व्यवस्थित गर्नलाई जरुरी छ।
बिनु भूषाल।
अब हजुरको पसल अगाडि सर्लक्क होइन फोकस लाइटहरू पनि रहेछ यो पार्कमा होइन, कस्तो देखिएको छ दिदी?
राम्रो देखिया।
कस्तो छ यो काम चाहिँ?
यो राम्रै छ।
टुरिस्टहरूले देख्दाखेरि राम्रो हुन्छ, व्यवसायहरू बहुत राम्रो हुन्छ, आगामी दिनहरूमा अझै राम्रो होला।
मेरो सलिना राई हो।
कस्तो छ फोकस लाइट?
राम्रो छ।
ठिकै छ, उहाँलाई राम्रै भन्न चाहन्छौँ हामी, के भन्नु, नराम्रो भन्ने कुरा नि छैन। उहाँले सबै राम्रै गर्नुभएको छ होइन, युवा भएर आएर अब महानगरपालिकाभित्र सबै कामहरू राम्रै गर्नुभएको छ, अब गर्दै जानु होला भन्छौँ, के भन्नु।
यसलाई जोगाउने दायित्व तपाईँ हाम्रो पनि हो।
हजुर, यो सबैको, यहाँ हिँड्नेदेखि लिएर यहाँ स्थानीय प्रतिनिधि जनप्रतिनिधि सबैजनाको, हरेक नागरिकको, हरेक बालबच्चा यहाँ जतिजना उपस्थित हुनुहुन्छ सबैले सकेको गर्नुपर्छ। सबैले आफ्नो ठाउँबाट कसैले यहाँ केही फाल्यो भने, कुनै बत्ती बलेन भने होइन, जस्तो अब चोरीको यहाँ अब इस्यु छ, यो कुरो चाहिँ अलिकति सबैले ध्यानमा राखेर स्थानीय प्रशासन पनि लागेर यसलाई चाहिँ अलिक बढावा दिएर यो एकदम राम्रो। हजुर हजुर, राम्रो गरेको छ उहाँले। अब बिस्तारै बिस्तारै केही कमजोरी होला, सबैमा सबै गुण हुँदैन, अब बिस्तारै सबैभन्दा धेरै राम्रो छ, मलाई त एकदम राम्रो लाग्यो।
अलिकति प्रश्न पनि जन्मिन्छ, जसरी यो भिडियो हेरिरहँदा पछाडिपट्टिको दृश्य चाहिँ त्यति धेरै उज्यालो छैन होइन, जसरी हामी माइती घरतिर अथवा बानेश्वरतिर देख्छौँ, यो कोटेश्वरदेखि बालकुमारीसम्म भनौँ अथवा विभिन्न ठाउँमा अझै पनि स्मार्ट लाइटको आवश्यकता छ।
तपाईँ आफै महानगरपालिकासँग विभिन्न समयमा समन्वय गरिरहनु भएको छ, केले अड्काएको रहेछ मान्यज्यू यो चाहिँ?
यो अब टेन्डरको अन्तिम चरणमा छ, एउटा कुरा त्यो भयो। अघि मैले तपाईँलाई भने 848वटा स्पाइक लाइट चाहिँ हामीले वारी र पारिती बोट बिरुवामाथि तपाईँको हाल्यौँ। अब यो बिचको रोडमा तपाईँको लाइटहरू तपाईँले भनेको जस्तो गरेर जडान गर्न बाँकी छ, किनभने यो काठमाडौँको सबैभन्दा ठुलो हाइवे हो। अहिले चक्रपथ आयोजना अन्तर्गत पर्छ यो आकाशे पुल पनि यहाँ छ। अब सार्वजनिक टोयलेटका कुराहरू, त्यसपछि तपाईँको यो के अरे लाइटका कुराहरू अब यो अन्तिम चरणमा टेन्डरमा गएको भएर मौखिक तपाईँको जानकारी सम्बन्धित निकायलाई हामीले दिइसकेका छौँ।
हजुर,
यो यहाँको अवस्थाको बारेमा भनिसकेका छौँ। जस्तै हामीले ती सुरक्षा बार पनि हालेका छौँ।
होइन, हजुर,
यो तपाईँको त्यो तलदेखिबाट बाल के अरे तपाईँको भाटबुढीसम्म धेरै एक्सिडेन्ट भयो भनेर बिचमा हामीले अब आकाशे पुलको प्रयोग गर्नुपर्छ, यो सुरक्षा बार हाल्नुपर्छ भनेर पहिलो चरणमा हामीले सुरक्षा बार पनि यहाँ हालिसकेका छौँ। अब यो लाइटको काम बाँकी छ, यो पनि हामीले जानकारी दिइसकेका छौँ। अब त्यो टेन्डर खुल्ने बित्तिकै त्यो काम पनि तपाईँको अगाडि बढ्छ।
इन्जिनियरले गर्ने भने लजिकल कुराहरू, अब स्ट्यान्डर्डका कुराहरू, यस्ता यस्ता चिजहरू हुन्छन्।
पुरानो हिस्ट्रिकल कुरोमा पनि उहाँले चाहिँ बढी चाहिँ मतलब चाहिँ जोड दिइराखेको जस्तो लाग्छ।
अब बिल्डिङ स्ट्यान्डर्ड भन्छ होइन, सबै चिजहरू हुन्छ नि त लागु। जस्तो अब यही बार पनि कति हाइटमा बनाउने, यो बारको रेलिङ सिधा सिधा छ होइन, यस्ता चिजहरू, लाइटहरू कतिको वाटेज हाल्ने देखा, यस्ता यस्ता चिजहरू, धेरै चिजहरू केही न केही फरक छन्।
प्रभावकारी हुनु सुझाव सरको चाहिँ
सुझावमा अब अझ यो गर्दै जाऊँ, यतिले पुगेको छैन होइन।
हो।
यतातिर यो कोटेश्वरको इलाकामा चाहिँ हामीले मठ मन्दिरमा जुन कोटेश्वर महादेव स्थानमा केही गरेको त्यो चाहिँ देखेको छु।
हजुर,
अहिले पनि अस्ति पनि एउटा पुरानो हिटी भेटियो भने चाहिँ हिटी भेटियो।
हिटी खोज्दै
अब यो खासै यता चाहिँ नयाँ बस्ती भएको एउटा पुरानो संस्कृति यता त्यति छैन, तर जुन अब बसन्तपुर इलाका त्यसमा पक्कै पनि हाम्रो नगरपालिकाले पहिलेभन्दा बेटर गरेकै देखेको छु मैले।
हस्,
नगरपालिकाले अहिले लगानी गरिदियो, बनाइदियो, तर उसले बनाइदिएपछि हाम्रो पनि त केही जिम्मेवारी छ नि त। हामी रमाइलो चाहिँ मान्ने, परबाट हेरेर आँखा चाहिँ सेक्ने, अनि त्यसपछि उदासीन भएर बस्न मिल्छ र? मिल्दैन। हाम्रो जिम्मेवारी हो, त्यसको सुरक्षाको जिम्मेवारी हामीले लिनुपर्छ। अब
अहिले जसरी काठमाडौँ महानगरपालिकामा चाहिँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा चाहिँ कोही जान चाहिँ डराउँछ अरे क्या कर्मचारीहरू होइन, त्यस्ता कुराहरू आइरहेका छन्। कहाँ चुकेछन् बालेन शाह मेयर, जसको छेउमा चाहिँ कोही प्रशासकीय अधिकृतहरू जान डराइरहेका छन्?
होइन, यस्तो छ, तपाईँको मान्छेको आफ्नो आफ्नो काम गर्ने शैली हुन्छ। डराउनु पर्छ भन्ने मलाई लाग्दैन। इमान्दारीपूर्वक काम गर्छु भन्ने मान्छे डराउनुपर्छ भन्ने लाग्दैन। त्यसलाई संरक्षण गर्नुपर्छ भनेर जुन सुरु भएको छ, यस्तै हामीले पनि आफ्नो संरक्षण गर्नुपर्छ भनेर हामी लागेको छ।
एकदमै एकदमै।
एकदम खुसी लागेको छ। यो अहिले कोटेश्वरमा चाहिँ हाम्रो झिलिमिली 2 वर्ष अगाडि र अहिलेको आजको अवस्था हेर्दाखेरि अब म गाउँबाट आउँदाखेरि मान्छेहरू दुई चारजना गाउँबाट आएको देख्छु होइन, कोटेश्वरमा चाहिँ राति बत्ती बलेको फोटो खिचेर लान्छ कि कति खुसी लागेको छ हेर्नुहोस् त होइन।
सार्वजनिक शौचालय अनि सडकहरू एकदमै फोहोर हुन्छ, बरु ठाउँ ठाउँमा डस्टबिन, अनि ती डस्टबिनमा भरिएका फोहोरहरू समय समयमा उठाउने होइन। अनि अलि हाम्रा भित्र चाहिँ अलिक साना साना गल्लीहरू छन् कि, अनि बाइकहरू दुईतिर पार्किङ गरिदिएपछि एउटा सानो ट्याक्सी इमर्जेन्सीमा कसैलाई हार्ट एट्याक होला के होला बुढाबुढीलाई स्वात्त छिरौँ भन्दाखेरि त्यो छैन।